कामबाट पछि हट्नुको मूलभूत कारण के हो भने हामी अल्छी हुन्छौँ। हाम्रो मन सधैँ मनोरञ्जन वा आनन्दको राम्रो तथा आकर्षक बाटोतर्फ खिचिने गर्दछ। हामी प्राय भुल्ने गर्दछौँ, सफलताको बाटो परिश्रम र कठिनाइले भरिएको हुन्छ, जुन बाटो हिँड्नका लागि हामीले आफ्नो मनमाथि नियन्त्रण गर्न सक्नु पर्दछ, आफ्नो इच्छा शक्तिलाई दृढ पार्नुपर्छ, साथै लक्ष्यतर्फ निरन्तर बढ्नुपर्छ। नमस्ते, म सेल्भिना बज्राचार्य, स्वागत छ हेल्थ एन्ड वेलनेसमा। आज तपाईहरूलाई इन्टरभेन्सन कार्डियोलोजी अर्थात् हार्ट अट्याक भएको बेलामा मुटुको नसा साँघुरो भएको बेला गरिने अपरेसनलाई बुझिन्छ, जसमा कुनै प्रकारले छाती नचिरिकन नसाबाट तारहरू छिराएर मुटुमा भएको समस्या समाधान एवं उपचार विधिको बारेमा जानकारी दिनेछौँ। मुटुको शल्यक्रिया मुटुको समस्या अनुरूप गरिन्छ। यसै विषयमा जानकारी दिन हामी समक्ष हुनुहुन्छ डाक्टर चन्द्रमणि पौडेल।
इन्टरभेन्सनल कार्डियोलोजी बताउनुभन्दा अगाडि मैले चाहिँ कार्डियोलोजीका विधाहरू के के हुन् त्यो चाहिँ सर केही बताउँदैछु। अब कार्डियोलोजीमा एउटा नन इन्भेजिभ कार्डियोलोजी, जहाँ चाहिँ हामी कुनै निडलले मान्छेलाई नघोचिकन सामान्यतया जाँचहरू गर्ने, रोग पत्ता लगाउने र उपचार गर्ने गर्छौँ, जसमा ECG, echo, treadmill, TMT, dobutamine stress echo पर्दछ। भने अर्को प्रिभेन्टिभ कार्डियोलोजी, जहाँ चाहिँ हामीले रोकथामका उपायहरू गर्ने अर्को विधि भयो, त्यस विधा भयो। त्यसपछि अर्को भनेको इन्टरभेन्सनल कार्डियोलोजी भयो, जहाँ चाहिँ मुटुको रक्तनलीको उपचार गरिन्छ इन्टरभेन्सनल कार्डियोलोजीमा। अर्को स्ट्रक्चरल हार्ट डिजिजको intervention in structural heart disease, जस्तो मुटुको भल्भ साँघुरिएको छ, पिटिएमसी पर्क्युटेनियस माइट्रल भल्भुलोप्लास्टी अथवा कमिसुरोटोमी गर्नुपर्ने छ, त्यो चाहिँ स्ट्रक्चरल हार्ट डिजिजको इन्टरभेन्सन भयो। त्यसपछि intervention in pediatrics or pediatrics cardiology भयो, बच्चाहरू मात्रै मुटुको रोगको रोगीहरू पत्ता लगाउने र उपचार गर्ने विधि। त्यसमा पनि इन्टरभेन्सन इन पिडियाट्रिक्स कार्डियोलोजी, जस्तो एएसडी, बिएसडी, पिडिए भन्ने रोगहरू हुन्छन् जन्मजात, ती रोगहरूको चाहिँ पुवालहरू कसरी टाल्ने विधि भयो, त्यो पनि इन्टरभेन्सन एउटा भयो। अनि अर्को भनेको चाहिँ जेनरल कार्डियोलोजी। सामान्यतया सबै नेपालमा धेरैजसो मान्छेले जेनरल कार्डियोलोजी प्र्याक्टिस गरेर कोही बच्चा मात्रै हेर्ने पिडियाट्रिक्स कार्डियोलोजी, कसले नन इन्भेजिभ मात्रै गर्ने भने कोही चाहिँ इन्टरभेन्सन कार्डियोलोजी गर्ने, भनेपछि यसरी विधाहरू अहिले अब छुट्टिँदै छ, छुट्टिने क्रममा छ। अब इन्टरभेन्सन कार्डियोलोजीको कुरा गर्दा हाम्रो शरीरमा रक्तनली जस्तो कोरोनरी आर्टरीमा डिजिज भयो, त्यो कोरोनरी आर्टरी सानो भयो। कोरोनरी आर्टरी हाम्रो शरीरमा तिनवटा हुन्छ, right coronary artery, left coronary artery र लेफ्ट सर्कमफ्लेक्स कोरोनरी आर्टरी हुन्छ। त्यो तिनवटा कोरोनरी आर्टरी अथवा लेफ्ट मेन भन्छौँ। यो कोरोनरी आर्टरीको कुनै पनि पार्टमा साँघुरियो भने, सानो भयो भने मान्छेलाई लक्षणको रूपमा छाती दुख्ने, स्यास्या हुने, चक्कर लाग्ने, बेहोस हुने गर्दछन्। अब त्यो बन्द हुन आँटेको नलीलाई खोलेर अब उपचारको नसा बेहोसै नगरिकन रेडियल आर्टरी अथवा फिमोरल आर्टरीको नसा पङ्क्चर गरेर त्यो आर्टरीको सहायताले त्यहाँबाट क्याथेटर लगेर, वायर लगेर कोरोनरी आर्टरीसम्म पुगेर त्यो नसालाई बेलुनले खोलेर स्टेन्ट हालेर उपचार गर्ने विधि चाहिँ कोरोनरी आर्टरीको इन्टरभेन्सन अथवा इन्टरभेन्सन कार्डियोलोजीमा पर्दछ। अब इन्टरभेन्सन कार्डियोलोजीमा पेरिफेरल भास्कुलर डिजिज, पेरिफेरल आर्टरीको इन्टरभेन्सन, जुन चाहिँ मुटुको बाहेक तल खुट्टाको नसा बन्द भयो, अर्को भनेको रिनल आर्टरी त्यसको बन्द भयो, कहिलेकाहीँ पेटका आन्द्राका आर्टरीहरू पनि बन्द हुन्छन्। यस्तो आर्टरीको, पेरिफेरल आर्टरीको, कहिलेकाहीँ क्यारोटिड आर्टरी भनेको हाम्रो दिमागमा लाने नसा क्यारोटिड आर्टरीको इन्टरभेन्सन भन्छ। इन्टरभेन्सनल कार्डियोलोजीमा पेरिफेरल आर्टरी डिजिजको उपचार गर्ने एक थरी, अनि त्यसपछि नसाको क्यारोटिड आर्टरीको उपचार गर्ने अर्को थरी र कोरोनरी आर्टरीको उपचार गर्ने अर्को थरी विधाहरू छन्। नेपालमा प्रायःजसो कोरोनरी आर्टरीको उपचार गर्ने र पेरिफेरल आर्टरी उपचार गर्ने चाहिँ अलि भिन्न भिन्न डाक्टरहरूले गर्छौँ। अब नसाको जस्तो क्यारोटिड आर्टरी इन्टरभेन्सन गर्ने चाहिँ युजली अहिले रेडियोलोजिस्टले पनि गर्नुहुन्छ, नसाको डाक्टरहरूले पनि गर्नुहुन्छ।
अब इन्टरभेन्सन कार्डियोलोजीको कुरा गर्दा चाहिँ यो विधिमा मान्छेलाई सामान्यतया बेहोस गरिँदैन। सामान्य लोकल इन्जेक्सन दिएर हातको नसा रेडियल आर्टरी र खुट्टाको फिमोरल आर्टरीबाट घोचेर निडलको सहायताले तार चाहिँ मुटुको कोरोनरी आर्टरीमा पुर्याएर त्यहाँ चाहिँ एन्जियोग्राम गरेर हेरेर यदि नसा 70% भन्दा बढी बन्द छ भने त्यो नसालाई चाहिँ खोलिन्छ। अब मुटुको कोरोनरी आर्टरीको 70% भन्दा बढी नसा बन्द भयो भने तारको सहायताले त्यो नसा खोल्ने प्रविधि कोरोनरी इन्टरभेन्सन हो। त्योभन्दा कम बन्द छ भने र मान्छेलाई छाती दुखिरहेको छ भने हामीले अरू टेक्निक एफएफआर, आइबस भन्ने टेक्निकहरू गरेर त्यो नसा खोल्नु पर्छ कि पर्दैन भन्ने प्रविधि अपनाएर यदि खोल्नुपर्ने रहेछ भने त्यो आर्टरीमा बेलुन र स्टेन्टको सहायताले खोल्ने गर्छौँ। अर्को भनेको त्योभन्दा कम 50%, 40% छ भने त्यसलाई मेडिकली औषधि खाएर उपचार पनि गरिन्छ। कहिलेकाहीँ तिनटै नसा बन्द हुने, कहिलेकाहीँ मेन मुखको लेफ्ट मेनै बन्द हुने छ भने त्यसलाई अपरेसन सिएबिजी बाइपास अपरेसन भन्छौँ, बाइपास अपरेसन गरेर पनि त्यसको उपचार गर्न सकिन्छ। अब अन्त्यमा कोरोनरी आर्टरी डिजिजलाई बेहोस नगरिकन तारको माध्यमले नसा खोल्ने प्रविधिलाई चाहिँ हामी इन्टरभेन्सन कार्डियोलोजीमा विभाजन गर्छौँ। इन्टरभेन्सनल कार्डियोलोजिस्टले तारको माध्यमबाट मुटुको रक्तनली बन्द हुन आँटेको, बन्द भइसकेको, हार्ट एट्याक भएको नसाहरू खोल्ने गर्छन्। अब एउटा त डायग्नोस्टिक पर्पोज कोरोनरी एन्जियोग्राम गरेर पत्ता लगाउने डायग्नोस्टिक पर्पोज कोरोनरी एन्जियोग्राम हो भने कोरोनरी एन्जियोप्लास्टी स्टेन्टिङ चाहिँ उपचारको पक्ष भयो। अन्त्यमा इन्टरभेन्सनल कार्डियोलोजी नेपालमा विकसित देशमा धेरै पहिलादेखि सुरु भएको हो। नेपालमा 10-15 वर्षदेखि सुरु भए पनि अहिले यसलाई साधन स्रोत धेरै चाहिने भएर अहिले साधन स्रोत अलि बढी को उपलब्ध भएको हुनाले नेपालमा यसको युज चाहिँ बढ्दैछ। मान्छे बिरामीले यसको उपचार चाहिँ पाइराख्नु भएको छ, जुनमा चाहिँ कोरोनरी आर्टरीको बन्द भएको नसा खोल्ने गरिन्छ। बेहोस नगरिकन तारको माध्यमले मुटुको बन्द भएको नसा खोल्नेलाई नै इन्टरभेन्सनल कार्डियोलोजी नै भनिन्छ।
मुटुमा समस्या थुप्रै कारणले हुन सक्छ। अव्यवस्थित जीवनशैली, जसमा अनुचित खानपान, नकारात्मक वातावरणीय असर, मानसिक तनाव, गलत रहनसहन इत्यादि शारीरिक र मानसिक रूपमा खराब असर गर्न सक्ने यस्ता व्यवहार र प्रकृतिबाट बच्न सक्नुपर्छ। आफ्नो शरीरमा कुनै प्रकारको असहजता भएमा त्यसलाई हेलचेक्राइ गर्नु हुँदैन। समय समयमा आफ्नो स्वास्थ्य परीक्षण गराइरहनुपर्छ। यसो गर्नाले आफ्नो शरीरमा कुनै समस्या छ भने बेलैमा उपचार गरी निको पार्न सकिन्छ। तपाईको राम्रो स्वास्थ्यको लागि अरू नयाँ विषय लिएर भोलि पनि उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला हेल्थ एन्ड वेलनेस।